आदरणीय सम्पूर्ण दर्शकहरू, विक्रम सम्वत 2081 साल पौष महिनाको 29 गते सोमबारको दिनमा पौष शुक्ल पक्ष पूर्णिमाको दिन श्री स्वस्थानी व्रतकथाको आरम्भ गर्ने दिन रहेको छ। यस दिनबाट एक महिनासम्म श्री स्वस्थानी व्रतकथा कथा घर घरमा वाचन गरिन्छ र श्री स्वस्थानीको एक महिनासम्म कथा सुन्दै व्रतहरू बस्न सक्नुहुन्छ। आज हामी तपाईको माझमा श्री स्वस्थानी व्रतकथा नयाँ वा पुरानाले व्रत आरम्भ गर्नको लागि के गर्नुपर्छ, एक महिनासम्म हामीले के गर्ने के नगर्ने र श्री स्वस्थानीको व्रतकथाको लागि चाहिने सामग्रीहरू के के हुन्, श्री स्वस्थानी व्रतकथामा मेन्सुरेसनहरू भयो, कोही जुठो सुत्केरीहरू पर्यो, त्यस्तो अवस्थामा के गर्न सकिन्छ, स्वस्थानीसँग सम्बन्धित सम्पूर्ण जिज्ञासाहरू मेटाउने प्रयास गर्छौँ र स्वस्थानी व्रत सुरुवातदेखि अन्तिमसम्म हामीले के के गर्नुपर्छ जानकारी तपाईको माझमा रहनेछ। सबभन्दा पहिलो कुरा के छ भन्नुहुन्छ भने तपाई पौष शुक्ल पूर्णिमाको अघिल्लो दिनबाट श्री स्वस्थानी व्रत कथाको आरम्भ गर्नुपर्ने हुन्छ। यानि कि पौष महिनाको 29 गते सोमबारको दिनमा श्री स्वस्थानीको व्रत कथा आरम्भ रहनुभन्दा अघिल्लो दिन चतुर्दशी तिथिका दिनमा तपाईले हात खुट्टाको नङहरू काटेर तयारी अवस्थामा रहनुपर्छ र तपाईहरू एक छाक खाएर एक छाक भोजन मात्र गरेर ब्रह्मचर्यको पालना गरेर खाटमा नसुत्ने, त्यसैगरी बिछौनाहरू त्यागेर भूमिमा सुत्नुपर्छ भन्ने मान्यता रहेको छ र धार्मिक विश्वास रहेको छ। त्यो अनुसार तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ, यसरी व्रतको आरम्भ गर्न सक्नुहुन्छ। यसमा श्री स्वस्थानी व्रतकथाको आरम्भ गर्नको लागि, व्रत बस्नको लागि महिला वा पुरुष जुनसुकै व्यक्तिहरू पनि श्री स्वस्थानी व्रतकथाहरू बस्न सक्नुहुन्छ। त्यसैले यसमा कुनै महिला पुरुषमा विभेद छैन। लोग्ने मान्छेहरू पनि पुरुष मान्छेहरू पनि श्री स्वस्थानी व्रतको कथा लिन सक्नुहुन्छ, व्रत आरम्भ गर्न सक्नुहुन्छ। त्यसैगरी नारी जाति महिलाहरूले पनि विशेष गरेर यो श्री स्वस्थानीको व्रत कथा आरम्भ गर्न सक्नुहुन्छ। तपाई पहिलोपटक गर्दै हुनुहुन्छ भने पनि यस वर्ष गर्न सकिन्छ। स्वस्थानी कथाको व्रत बस्नको लागि पनि राम्रो समय रहेको छ। यस वर्ष पौष महिनाको 29 गते सोमबारको दिनबाट यो शुक्ल पक्ष पौष शुक्ल पक्षको पूर्णिमा तिथि रहेको छ। यसै दिनबाट तपाईले श्री स्वस्थानी व्रतको कथाको आरम्भ गर्नुपर्ने अवस्था रहनेछ। त्यसपछि तपाईहरू पौष शुक्ल पक्षको यो पूर्णिमाको दिनमा बिहानको समयमा स्नान गर्ने, नजिकको खोला नदी नाला तलाउ अथवा घरमै स्नान गर्नुहोस्, नुहाउने काम गर्नुहोस्, शुद्ध कपडाहरू शुद्ध वस्त्रहरू लगाउने र यो समयमा काला लुगाहरू लगाउनु हुँदैन, राता पहेँला लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ र तपाईले त्यसरी व्रतको आरम्भ गर्न सक्नुहुन्छ। र तपाई व्रतको आरम्भ गर्नको लागि चाहिँ बिहान पूजा कक्षमा आफ्नो त्यहाँ जाने सम्पूर्ण पूजाका सामग्रीहरू तपाई तयार गर्न सक्नुहुन्छ। तपाईले जल भयो, तिलजौहरू भए, फुलहरू भए, मौसम अनुसारका फलफुलहरू भए, धूपदीपहरू भए, दैनिक रूपमा हामीले नित्य पूजा गर्नको लागि अब दियो बाल्नु पर्यो लगायत सम्पूर्ण धूपदीप दियोदेखि लिएर सबै सामग्रीहरू तयार गर्न सक्नुहुन्छ। र बिहानको समयमा आचमनी गर्ने, आचमनी गरिसकेपछि श्री स्वस्थानी व्रतकथाको लागि तपाईले चाहिँ हातमा फुल अक्षत लिएर म आजदेखि एक महिनासम्म श्री स्वस्थानी परमेश्वरीको व्रत बस्छु भनेर तपाईले प्रतिज्ञा गर्नुपर्ने हुन्छ। र यो दिनबाट तपाईले चाहिँ श्री स्वस्थानी मातासँग तपाईले विशेष आदेश लिएर उहाँहरूबाट आशीर्वाद लिएर तपाईले स्वस्थानी कथाको आरम्भ गर्नुपर्ने हुन्छ। र त्यसपछि स्वस्थानी माताको फोटो अथवा मूर्तिहरू त्यहाँ राख्नुभएको छ, पूजाहरू गर्नुहोला र दियो कलश गणेश सबैलाई तपाईले पूजा गर्न सक्नुहुन्छ। हरेक दिन हामीले दियो कलश गणेश पञ्चायन देवी देवताको पूजा गर्नुपर्छ र स्वस्थानी माताको फोटो वा मूर्ति अवश्य तपाईले राख्नुहोला र स्वस्थानी माताको मूर्ति वा फोटोमा पुष्पहरू राखिदिने, हरेक दिन शुद्ध जलहरू राखिदिन सक्नुहुन्छ। मौसम अनुसारका फलफुलहरू चढाएर तपाई व्रतको आरम्भ गर्न सक्नुहुन्छ। र जब तपाई स्वस्थानी व्रतको कथाको आरम्भ गर्नुहुन्छ, यो दिनमा तपाईको व्रतको सुरुवाती क्रम रहनुहुन्छ। यो दिनबाट एक महिनासम्म कसैसँग पनि झगडा नगर्ने। झगडा त हामीले कहिल्यै पनि गर्नु हुँदैन, यो व्रतको बेला मात्र होइन, कसैसँग पनि झगडा नगर्ने, दुर्वाच्य नबोल्ने भनेको नराम्रो नबोल्ने, खानामा हामीले माछा मासु लसुन प्याज जस्ता चिजहरू नखाने, त्यसै गरी हामीले खानामा चाहिँ एकदमै शुद्ध भोजनहरू गर्नुपर्ने हुन्छ। त्यसरी अगाडि बढ्ने। प्रत्येक दिन बिहान उठेर नित्य कर्म गरिसकेपछि यहाँहरूले विशेष गरेर पुष्प फुलहरू जलहरू तपाईको चाहिँ सधैँ तपाईले श्री स्वस्थानी माताहरूलाई चढाइदिने, पूजाहरू गर्ने, श्री स्वस्थानी माताको तपाईले चाहिँ बिहान र साँझको समयमा पूजा अर्चनाहरू गर्न सक्नुहुन्छ।
विशेष गरेर मध्याह्नको समयमा तपाईले महादेवको पूजाहरू गर्न सक्नुहुन्छ र मध्याह्नको समयमा महादेवको पूजाहरू गर्न सक्नुहुन्छ। र तपाईले महादेवको पूजा गर्दा पवित्र नदीमा गएर पानीभित्र तपाईको शुद्ध बालुवा ल्याएर शिवलिङ्ग घरमा बनाउनु पर्ने हुन्छ। यो पहिले दिनमा बनाउनु होला। श्री स्वस्थानी व्रतको आरम्भको दिनमा शिवलिङ्ग बनाउने। उक्त शिवलिङ्गमा एक महिनासम्म तपाईले हरेक दिन फुलहरू, पुष्पहरू, शुद्ध जलहरू चढाएर तपाईले भक्तिपूर्वक हुनै शिव र त्यसैगरी स्वस्थानी माताको पूजा गर्नुपर्छ। जय स्वस्थानी माता, ओम नमः शिवाय भनेर तपाईले पूजा गर्ने। यही क्रमले एक महिनासम्म तपाईले शिवलिङ्गलाई केही पनि भत्काउनु हुँदैन, टुटाउनु हुँदैन, एक नासले पूजा गर्दै जानुपर्छ। प्रत्येक दिन सूर्य अस्त भइसकेपछि केही नखाइकन हामीले एक छाक भोजन गरिकन श्री स्वस्थानी परमेश्वरीको कथा भन्न लगाउने अथवा आफैले भन्ने, इष्टमित्र बन्धु बान्धव सबैलाई कथाहरू सुनाउनु पर्छ। र कथा सुनिसकेपछि कथा सुन्नुभन्दा पहिले हामीले हातमा फुलहरू पुष्पहरू लगेर प्रार्थना गर्नुपर्छ र पुष्पाञ्जली हामीले चाहिँ त्यो गर्नुपर्छ कथाको समापन पछाडि। र त्यसै गरी हामीले विशेष गरेर धूप दीप नैवेद्य श्री स्वस्थानी मातालाई चढाएर हामीले श्रोतालाई कथाहरू सुनाइसकेपछि प्रसादीहरू खान दिनुपर्छ। र यस क्रमले माघ शुक्ल पक्ष पूर्णिमाको दिन जब आउँछ त्यो दिनमा हामीले चाहिँ फेरि के गर्छौँ भने स्वस्थानीको समापन गर्छौँ। त्यस दिनमा हामीले समापन गर्नको लागि चाहिँ विशेष गरेर तामाको एउटा थालीमा ओमकार लेखेर पवित्र बालुवाको शिवलिङ्ग बनाएर थालीमा स्थापना गर्छौँ। र त्यसपछि पुष्पबेली, यज्ञसूत्र, तिल, जौ, पान, सुपारी, रोटी, त्यसैगरी बत्ती, मौसम अनुसारका फलफुलहरू इत्यादि 108 का दरले हामी चढाउँछौँ र 108 का दरले हामीले चाहिँ पूजा गर्छौँ। दीप, कलश, गणेश र वरुण देवताको हामीले पूजा गर्छौँ। सम्पूर्ण ब्राह्मणहरूलाई डाकेर हामीले पूजा आर्चना गर्छौँ। यसै क्रममा व्रत बस्ने व्यक्तिले महिना दिनसम्म स्नान गरेर पवित्र भएर शुद्ध भएर यहाँहरूले चाहिँ विशेष गरेर कुशासनमा बसेर पूर्वतर्फ फर्केर तामाको थालीमा वेद मन्त्रले कर्मपात्र बनाई कुशका 3 टुक्राहरू राखेर तपाईले पवित्र तरिकाले चाहिँ मन्त्र उच्चारण गरेर पूजा सामग्रीहरू तयार गरेर तपाईले चाहिँ यो दिनमा आफ्नो गोत्र नाम सम्झेर अन्तिममा चाहिँ श्री स्वस्थानीको समापनहरू गर्न सक्नुहुन्छ। र हामीलाई विशेष गरेर पञ्चामृतको लागि पञ्चामृतको दही, दुध, घिउ, मह, चिनी जस्ता चिजहरू बनाउने, त्यसैगरी फुलहरू भए, दुबोहरू भए, फलफुलहरू भए, कस्तुरी भए, अक्षताहरू, धूपदीपहरू सबै तयार बनाएर हामीले श्री स्वस्थानीको समापन गर्नुपर्ने हुन्छ। र श्री स्वस्थानी व्रतकथाको लागि हामीलाई चाहिने सम्पूर्ण सामग्रीहरू कुश चाहिन्छ, त्यसैगरी जौ चाहिन्छ, तिल चाहिन्छ, कातीको धागो चाहिन्छ अथवा बत्ती धूपहरू चाहिन्छन्, बत्ती पानसुती बत्ती राम्रो, चामलको पिठो रेकीहरू बनाउनको लागि, त्यसैगरी गणेश थाप्नलाई धानको टपरीहरू चाहियो, चामल, त्यसैगरी पञ्चामृतको लागि गाईको दुध, दही, घिउ, मह, चिनी, सखर यी चिजहरू चाहिन्छ, चोखो जलहरू चाहियो, दुबो, शङ्ख, जनै, सुपारी, सिन्दुर, अबिर, केसरी, त्यसैगरी घण्ट, शङ्ख, पञ्चपात्र, आचमनी, दुना, टपरा, भेटी, कलशहरू थाप्नको लागि चाहिँ कलशको लोटाहरू, तामाको थाली, कर्मपात्र, त्यसैगरी अक्षिता, चन्दन, नैवेद्य, रोटीहरू 108 हामीले चाहिँ बनाउँछौँ, बर, पिपल, आँपका डुम्रीका पातहरू, त्यसैगरी स्याउ, सुन्तला, केरा लगायतका मौसम अनुसारका सम्पूर्ण फलफुल सामग्रीहरू हामीले चाहिँ श्री स्वस्थानी माताको लागि तयारी गर्नुपर्ने हुन्छ। र त्यसैगरी 108 रोटी, 108 पान सुपारी, 108 बेलपत्र, त्यसैगरी 108 बेलीको फुल, पानको पात 108, यज्ञसूत्र 108, सबै 108 का दरले नकटिएका अक्षिता 108, जौ 108, तिल 108, सम्पूर्ण सामग्रीहरू हामीले 108 को तरिकाले चाहिँ राख्नुपर्ने हुन्छ। र थालीमा ओमकार सहित अष्टदल लेखेर पवित्र भएर नदीबाट ल्याएको पानीको चाहिँ हामीले राखेर बालुवामा बनाएको शिवलिङ्गमा दुध मिसाएर शिवलिङ्ग निर्माण गरी हामी तामाको थालीमा त्यसै गरी हामी नियमित रूपमा चाहिँ पूजाहरू गरेर समापन गर्छौँ। र सुरुवात पनि हामी यस्तै गरिरहेकै हुन्छौँ। यो अनुसार तपाईँले श्री स्वस्थानी व्रत कथाको आरम्भ गर्न सक्नुहुन्छ र स्वस्थानी माताको कथाहरू सुनेर पुण्य कमाउन सक्नुहुन्छ। जसरी श्री स्वस्थानीको व्रत कथाले तपाईहरूको समग्र आफ्नो जीवनमा सकारात्मक किसिमको ऊर्जाहरू दिने र तपाईहरूलाई चाहिँ सुख शान्ति समृद्धि प्राप्त गर्ने उनै भगवान शिवको कृपा रहने भन्ने मान्यता रहेको छ। श्री स्वस्थानी माताको हामी तपाईलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। र आजको विषयवस्तु, आजको जानकारी कस्तो छ, तपाईलाई जस्तो लाग्यो त्यस्तै सल्लाह दिनुहोला। र बीचमा महिनावारी भयो, मेन्स्ट्रुएसन भयो, जुठो सुत्केराहरू पर्यो भने र त्यो खुलेपछि खुलेपछि तपाईले फेरि आफ्नो नियमित पूजा गर्ने र त्यसपछि मेन्स्ट्रुएसनको समयमा अरूलाई तपाईले कथाहरू भन्न लगाउने, पूजा गर्न लगाउने, त्यसरी गर्नुपर्छ। त्यसरी अगाडि बढ्नुहोला, राम्रो हुनेछ। र नियमित रूपमा कथा सुन्ने र सुन्न लगाउने यी कुराहरू गर्नुहोला। जसले घरमा श्री स्वस्थानीको किताब मात्र राख्छ, किताबमा फुल पुष्पहरू चढाएर स्वस्थानी माताको स्मरण मात्र गर्छ, त्यो व्यक्तिलाई चाहिँ सरस्वती माताको कृपा र प्राप्त रहन्छ भन्ने मान्यता रहेको छ। त्यसैले यो एक महिनाभरि श्री स्वस्थानीको प्रसादले तपाई हामी सबैलाई श्री स्वस्थानी माताले रक्षा गरून्। नमस्ते, जय होस्,